व्रत कथा सुन्ने महिना दिन हो सम्म तिम्रै। व्रत कथा सुन्ने को हुन्छ र पवित्र काम, त्यसै कान थुन्ने शीर्षस्थानी मातालाई। कोटि नमस्कार शीर्षस्थानी मातालाई, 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 कोटि नमस्कार शीर्षस्थानी, कोटि नमस्कार शीर्षस्थानी मातालाई, कोटि नमस्कार शीर्षस्थानी मातालाई, कोटि नमस्कार शीर्षस्थानी मातालाई, कोटि नमस्कार शीर्षस्थानी मातालाई, मातालाई हरे।
पछिल्लो समयमा आएर अयुषा गौतमले सुनको चुरा भन्ने एल्बम पहिलो पटक गाएकी छिन्, जुन गीत भावना म्युजिकले बजारमा ल्याएको छ भने जुन गीतमा स्वर अयुषा गौतमले दिएकी छिन्। यो गीत सामाजिक सञ्जाल तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदमै युट्युबमा हेरेको देख्न सक्नुहुन्छ। तपाईँले पनि अयुषा घिमिरेको सुनको चुरा एल्बम हेर्नुभएको छैन भने म च्यानलको तल लिङ्क दिनेछु, त्यहाँबाट गएर तपाईँले हेर्न सक्नुहुन्छ। अयुषा गौतमले आफ्नो क्षेत्रबाट नेपालीलाई दिएको मनोरञ्जन, आफ्नो क्षेत्रबाट लिएको नेपालीको माया एकदमै सम्मान। दर्शकबिन, सानै उमेर भए पनि अयुषा गौतमले आफ्नो कला क्षमतालाई नेपालीको अगाडि प्रस्तुत गरेकी छिन्, जुन प्रस्तुत नेपाली दाजुभाइ दिदीबहिनीहरूले आत्मसात गर्दै माया सम्मान गरेका छन्। फेरि पछिल्लो समयमा अयुषा गौतमले सुनको चुरा भन्ने एल्बम बजारमा ल्याएकी छिन्, जुन पछिल्लो समयमा अयुषा घिमिरेले आफ्नो स्वर सुनको चुरा भन्ने एल्बममा दिएकी छिन्। सो सुनको चुरा एल्बम यति बेला सामाजिक सञ्जाल तथा नेपालीले माया गर्दै मनोरञ्जन लिइरहेका पनि छन्। दर्शकबिन, अयुषा गौतमले पछिल्लो समयमा आएको यो पहिलो गीत तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँले यो गीत हेर्नुभएको छैन भने म च्यानलको तल लिङ्क दिनेछु, तपाईँले त्यो लिङ्क ओपन गरेर यो गीत पुरा हेर्न सक्नुहुन्छ। तपाईँले पक्कै पनि अयुषा घिमिरेलाई आफ्नो क्षेत्रबाट साथ र सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ र आगामी दिनमा पनि अयुषा गौतमले के कस्ता गीतहरू गाउनेछिन् र नेपालीलाई के कसरी मनोरञ्जन दिनेछिन् पक्कै पनि तपाईँलाई देखाउनेछौँ। कृपया तपाईँ पहिलोपटक हाम्रो च्यानलमा आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला, आउने भिडियोहरू तपाईँलाई अपडेट गराउनेछु। र अर्को विषयवस्तु दर्शकबिन, अयुषा गौतम जति पनि अहिले विभिन्न ठाउँमा कार्यक्रमहरू गर्दै हिँडिरहेकी छिन्, सो कार्यक्रममा एकदमै नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति पनि धेरै मात्रामा देखिएको छ। तपाईँलाई पनि अयुषा गौतमको कला क्षमता मनपर्छ भने कृपया टिप्पणी। पहिलाको दिनहरूमा कमला घिमिरेले आफ्नो क्षेत्रबाट नेपालीलाई दिएको मनोरञ्जन एकदम आत्मसात गरेका छन् नेपालीहरूले। जुन कमला घिमिरेले गाएको पहिलो गीत थियो चिया छानेको, सो गीत नेपालीले एकदमै मन पराएका थिए। यसले गर्दा पक्कै पनि नेपाली संस्कृति अगाडि बढ्छ र नेपाली संस्कृति जगेर्ना सँगसँगै नेपाली संस्कृति बच्छ भन्ने सबैलाई पनि लागेको छ। दर्शकबिन, तपाईँलाई कमला घिमिरे र अयुषा गौतमको दोहोरीका भाकाहरू सधैँ लिएर आउने गर्दछौँ। तपाईँले हामीलाई पक्कै पनि साथ दिनुहुनेछ र हाम्रो हौसला बढाउनुहुनेछ भन्ने पूरा अपेक्षा पनि गर्दछौँ।